नेकपा एमालेको सचिवालयको बैठक अहिले भर्खरै सम्पन्न भएको छ। केपी शर्मा ओलीले बैठकमा ब्रिफिङ गर्दै संविधान संशोधन गर्नका लागि कुनै आयोग बनाउने कुरामा नेपाली कङ्ग्रेससँग हाम्रो सहमति भइसकेको छैन। के के संशोधन गर्ने, आयोगको नेतृत्व कसले गर्ने, आयोग बनाउने नबनाउने भन्ने विषयमा यो तहमा यो गहिराइमा हाम्रो कुनै पनि छलफल भएको छैन भनेर आज नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय बैठकमा जानकारी गराएको कुरा हामीलाई जानकारी आएको छ।
तपाईँहरू संविधान संशोधन कसरी गर्न सक्नुहुन्छ उहाँलाई विश्वासमा नलिएर?
सडकमा आउने कुरा भइसक्यो।
संविधानलाई समयानुकूल संशोधन गर्ने।
प्रतीक थापा र बेचन झा पक्रेपछि सबैको बेचैनी भयो भनेर माननीयहरूले संसदमै बोलिरहेछन् त।
त्यो भन्नु एउटा कुरा हो कि, तर सवाल के हो भने फाइलको लागि कुनै एउटा व्यक्तिको गिरफ्तारी वा नगिरफ्तारीले कुनै अर्थ राख्छ?
दुई दोहोरे आएन नि कोशीको केसमा अदालतले स्मरण गर्नु।
कहाँ कहिले माग गरेका थियो?
गएको जेठ 3 गतेसम्म नेपाली कङ्ग्रेस र नेकपा एमालेको अवस्था हामीले संसदमा देखेको हो। रातारात करिस्मेटिक रूपमा 7 बुँदे सम्झौता हुन्छ, त्यो सम्झौता पनि फेरि अहिलेसम्म ओपन हुँदैन, पार्टीकै पदाधिकारीलाई पनि जानकारी हुँदैन। यो करिस्मेटिक सिचुएसन चाहिँ किन आयो कङ्ग्रेस?
यो रातारात भन्ने कुरो होइन, यो त लामो छलफल बहस।
संविधानको धारा 76 को 2 र 3।
अब मलाई लाग्छ मैले अब यो धारा 2-3 को पनि धेरै संविधानविदका पनि सुने।
बेचन झाको चाहिँ किन कुरा आयो संसदमा उठ्या उठैछ कमरेड? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी नेकपा एमालेको केन्द्रीय पार्टी कार्यालयको प्राङ्गणमा छौँ र आज अहिले भर्खरै मात्र नेकपा एमालेको सचिवालयको बैठक अहिले भर्खरै सम्पन्न भएको छ र निर्वाचन क्षेत्रहरूमा कार्यविभाजनका बाँडफाँडका कुराहरू पनि आएका छन् आजको बैठकमा। र विशेष गरी आजको बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बैठकमा ब्रिफिङ गर्दै संविधान संशोधन गर्नका लागि कुनै आयोग बनाउने कुरामा नेपाली कङ्ग्रेससँग हाम्रो सहमति भइसकेको छैन। के के संशोधन गर्ने, आयोगको नेतृत्व कसले गर्ने, आयोग बनाउने नबनाउने भन्ने विषयमा यो तहमा यो गहिराइमा हाम्रो कुनै पनि छलफल भएको छैन भनेर आज नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय बैठकमा जानकारी गराएको कुरा हामीलाई जानकारी आएको छ। त दर्शकवृन्द, यति बेला नेकपा एमाले र नेपाली कङ्ग्रेसको बीचमा 7 बुँदे सम्झौता भयो भनिएको छ, तर 7 हो कि 8 हो कि 6 हो त्यो सम्झौता पत्र अहिले पनि बाहिर आइसकेको छैन। र हामीले गएको जेठ 3 गतेको संसदको प्रतिनिधि सभाको दृश्यलाई हेर्ने हो भने त्यो समयसम्म नेपाली कङ्ग्रेस र नेकपा एमालेको बीचमा जुहारी नै चलिरहेको थियो। त्यो दृश्यहरू पनि यहाँहरूले हेरिसक्नु भएको छ। तर जसरी अहिले रातारात एउटा करिस्मेटिक रूपमा जुन किसिमको सम्झौता भयो र त्यो सम्झौता अहिले पनि सार्वजनिक भइसकेको छैन र अहिले जनताहरूले त्यो सम्झौता किन सार्वजनिक भएन भनेर पनि प्रश्न गरिरहेका छन्। र अहिले विशेष गरिकन माओवादी केन्द्रले जसरी अहिले संविधान संशोधनको कुराहरू अहिले कङ्ग्रेस र एमालेको तर्फबाट आइरहँदाखेरि माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीका नेताहरू के भनिरहेका छन् भने यसरी हचुवाको भरमा संविधान संशोधन भयो भने हामी सदन मात्र होइन सडकमा पनि हामी सङ्घर्ष गर्छौँ, आवाज उठाउँछौँ भनिरहेका छन्। र सरसर्ती हेर्दाखेरि संविधान संशोधन गर्न पनि त्यति सहज चाहिँ देखिएको छैन। र त्यो सम्झौता पत्र जुन गरिएको छ त्यो सम्झौता पत्र यति बेलासम्म किन बाहिर आइरहेको छैन? र अहिले संविधानका केही जटिलताका कुराहरू आएका छन्। संविधानको धारा 76 को उपधारा 2 र 3 मध्ये राष्ट्रपतिले कहाँ जानुहुन्छ, प्रचण्डजीले विश्वासको मत लिन नसकेको अवस्थामा भन्ने कुराहरू पनि अहिले विवादमा रहेको छ। कङ्ग्रेस एमाले स्वत 2मा हो, हामी यतिको मिलेपछि 2/3 पुगेपछि राष्ट्रपति त बदलिन्छ भने राष्ट्रपतिले यो मान्नै पर्छ भन्ने तर्क कङ्ग्रेस एमालेको छ। तर फेरि माओवादी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद नेता माननीयहरूको यो तर्क छैन। कानुनका विज्ञ कानुनविदहरूमा पनि अहिले मतहरू बाजिएको छ। कोशी प्रदेशको कन्डिसनमा हेर्दा 3मा गएको अवस्थाहरू पनि देखिएको छ। त दर्शकवृन्द, यावत प्रश्नहरू छन्। अब यहाँ समक्ष हामी नेकपा एमालेका माननीय नेकपा एमालेका नेताहरूसँग हामी प्रतिक्रिया लिनेछौँ। अहिले सचिवालयको बैठक बाहिर आएपछि नेकपा एमालेका माननीय योगेश भट्टराई, त्यस्तै गरिकन पदम गिरीसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। त्यस्तै गरिकन नेकपा एमालेका नेता लेखराज भट्टसँग पनि हामीले प्रतिक्रिया लिएका छौँ। उहाँ पूर्व माओवादी पनि हुनुहुन्छ, कुनै बेला उहाँ माओवादीमा पनि हुनुहुन्थ्यो। र त्यस्तै गरिकन हामीले अहिले यहाँनिर नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेको पनि प्रतिक्रिया लिएका छौँ। उहाँका भाइ राजेन्द्र पाण्डे चाहिँ नेकपा एकीकृत समाजवादीमा उहाँ हुनुहुन्छ। यसरी हामीले नेकपा एमालेका नेताजीहरूसँग माननीयज्यूहरूसँग प्रतिक्रिया लिएका छौँ। अब यहाँहरू समक्ष हामी आजका यी सामग्री प्रस्तुत गर्दैछौँ।
दुईटा पाटोबाट हेर्नुपर्छ भन्न ठान्छु। एउटा चाहिँ के छ भने मुलुकमा राजनीतिक स्थायित्व दिनका निम्ति विद्यमान कानुनहरूमा चाहिँ धेरै हदसम्म सुधारको जरुरत छ। अझ भन्ने हो भनेदेखि साँचो गुटफेदमा कुरा गर्ने हो भनेदेखि मुलुकमा राजनीतिक स्थायित्व दिनका लागि, सुशासन र विकास दिनका लागि हाम्रो संविधानमा समेत केही हदसम्म संशोधन गरेर भए पनि हामी जान सक्ने हो भनेदेखि मुलुकका निम्ति निकै राम्रो हुन्छ भन्ने एउटा बुझाइ हाम्रो छ। दोस्रो कुरा, अहिले जुन हाम्रो नयाँ संविधान बनिसके पछाडि संविधान अनुकूलका बनाउनु पर्ने तमाम कानुनहरू छन्, जसलाई हामीले समयमै सम्पन्न गर्न नसक्दा, समयमै ती कानुनहरू बनाउन नसक्दा, पुराना कानुनहरूमा संशोधन गर्न नसक्नका कारणले गर्दाखेरि संहितालाई कार्यान्वयन गर्ने र संविधानलाई कार्यान्वयन गर्ने कुराहरूमा धेरै बाधा व्यवधानहरू भएका छन्, जसले गर्दा स्मुथली हामीले काम गर्न सकेको अवस्था छैन। त्यस कारणले गर्दा ती ऐनहरूलाई पनि संविधान अनुकूल बनाउनु पर्नेछ, त्यसका निम्ति काम गर्नुपर्नेछ। विगतका 4 महिनामा धेरै हदसम्म हामीले काम गऱ्यौँ, निकै राम्रा उपलब्धिहरू भए, तथापि अझै थुप्रै कामहरू गर्न बाँकी छन्। हामी यसमा मसिनो गरी काम गर्नुपर्छ, सरकारले त्यसतर्फ ध्यान दिनुपर्छ भन्ने म ठान्छु।
जस्तो तपाईँ पहिला स्वास्थ्य मन्त्री, त्यसपछि कानुन मन्त्री सम्हाल्नुभयो। स्वास्थ्य सम्हाल्न सजिलो कि कानुन सम्हाल्न सजिलो, कुन चाहिँ जटिल लाग्यो तपाईँलाई?
अनि त्यस्तो हुन्छ, अब सबै मन्त्रालयहरू आफैमा महत्त्वपूर्ण
अलिकति हेर्दा महत्त्वपूर्ण त सबै नै हुन्छ।
हुन्छन्। कतिपय मन्त्रालय सरकारसँग जोडिएका मन्त्रालयहरूमा अलि बढी जनतासँग भेटघाट गर्नुपर्ने र समय दिनुपर्ने, भेटघाटमा बढी समय बिताउनु पर्ने, गुनासाहरू सुन्नुपर्ने हुन्छ भने कानुन निर्माण बढी अध्ययन गर्नुपर्ने, अलिक व्यवस्थित अध्ययन र तयारीका साथ काम गर्नुपर्ने हुन्छ। यसको नेचर चाहिँ अलि फरक हो, तर सबै मन्त्रालय उत्तिकै महत्त्वपूर्ण हुन्छन्। त्यसकारण मन्त्रालयहरू बनेका हुन्, त्यस कारण मन्त्रालयको जिम्मेवारी दिएको हुन्छ, त्यस कारणले गर्दा आफैमा महत्त्वपूर्ण छन्।
अब गठबन्धन त बन्यो, तर यसले संवैधानिक जटिलता आयो भने कतै गठबन्धन नै धरापमा पर्ने हो कि भन्ने पनि आकलन भइरहेको छ।
धन्यवाद।
के छ संवैधानिक जटिलता आउने सम्भावना के देख्नु भएको छ?
कहीँनिर पनि संवैधानिक जटिलता कुरा छैन, ढुक्क छौँ।
सरकार बन्नेमा ढुक्क हुनुहुन्छ?
के छ भनेदेखि अनि दुई अनुसार, 76को 2 अनुसार नै सरकार बन्छ।
2 र 3 को कुरा आयो नि त माननीय।
किनभनेदेखि निर्वाचन भएपछिको 30 दिनभित्र होइन, दुई या दुईभन्दा बढी दलहरू मिलेर कुनै नयाँ सरकार बनाउनु पर्यो भनेदेखि त्यति बेला कसैले बहुमत साबित गर्न सकेन वा सरकार गठन भइसकेपछि पनि एक महिनाभित्र विश्वासको मत लिन सकेन भने बल्ल 3मा जाने व्यवस्था छ हाम्रो संविधानमा।
हजुर,
तर अहिले त प्रश्न के छ भने 76को 2 अनुसार सरकार बनिकन विश्वासको मत प्राप्त गरिकन करिब 18 महिना जति काम गरिसके पछाडि अब फेरि नयाँ ठुला राजनीतिक पार्टीहरूले नयाँ सरकार गठन गर्ने र पुरानो सरकारले चाहिँ विश्वास मत नलिने परिस्थितिमा चाहिँ अब 76को 2 अनुसारै नयाँ सरकार बन्छ। त्यसका लागि काहीँ केही कुरा बाधा व्यवधान गर्दैन। नेपालमा पनि यो अभ्यास भएका छन्, प्रदेशहरूमा पनि अभ्यास भएका छन्, त्यस कारणले गर्दाखेरि यो समस्या छैन।
तर कोशी प्रदेशमा यस्तो भएको छैन माननीयज्यू। कोशी प्रदेशलाई स्मरण गर्नु न एकचोटि।
76को 2 अनुसार सरकार बनाउनका निम्ति अहिलेको संविधानले मार्ग प्रशस्त गरेको छ, त्यस कारणले
जटिलता छैन त्यसो भए।
तपाईँहरू ढुक्क हुनुहुन्छ।
कहीँनिर जटिलता छैन।
कोशीमा चाहिँ कहाँ तपाईँहरू अड्किनु भयो त? कोशीको उदाहरण हेर्नु न, कोशीमा त कहीँ न कहीँ
100% हामी
उद्धव थापाजीको बेलामा हिक्मत कार्की पनि रिट यहाँ हालेरै आउनु भएको थियो होइन, सर्वोच्चमा मुद्दा पऱ्यो, पछि ठुलो दलको हैसियतले 3मा गएर सर्वोच्चले फेरि हिक्मतजीलाई चाहिँ मुख्यमन्त्री बनाएको होइन।
देख्नु भएछ नि।
यसले हामीले के देखाएको छ भने जब 76को 2मा अर्को नयाँ सरकार बन्ने सम्भावना छ भन्ने कुरा स्वयं राष्ट्रपतिलाई लाग्दाखेरि त्यति बेला संविधानले यो सरकार गठनका निम्ति काहीँ व्यवधान गरेको छैन भन्ने कुरा यसले पनि पुष्टि गर्छ। हस्, धन्यवाद, thank you
तपाईँहरूलाई
अब एउटा
very much.
अन्तिम एउटा
अन्तिम प्रश्न, एउटा प्रश्न हजुरलाई राख्नै पर्ने भयो। अब गठबन्धन त तपाईँहरूले तयारी गर्नुभयो, तर संविधानमाथि छेडखानी गर्यो भने हामी सडकमा उत्रिन्छौँ भनेर प्रचण्ड अर्थात् नेकपा माओवादी र यसले भनिरहेको छ।
माओवादी भन्नु
यसमा अब तपाईँहरू संविधान संशोधन कसरी गर्न सक्नुहुन्छ उहाँलाई विश्वासमा नलिएर?
होइन, संविधानलाई समयानुकूल संशोधन गर्ने, बढीभन्दा बढी जनमुखी बनाउने, आजको राष्ट्रिय आवश्यकतालाई पुरा गर्नेतर्फ चाहिँ त्यसलाई संशोधन गर्ने कुरा त्यो प्रोग्रेसिभ कुरा हो।
सडकमा आउने कुरा भइसक्यो।
हजुर,
त्यस्तो त निरन्तर चलि नै रहन्छ, त्यसलाई कुनै त छेडखानीको रूपमा बुझ्नु भनेको त्यसलाई चाहिँ नै म त्यति उपयुक्त र युक्तिसङ्गत उहाँको भनाइ हो भन्ने म ठान्दिनँ। र कहिले कहिले के हुन्छ भने सत्ता गुमिसक्दाखेरि अलिअलि पीडाहरू हुन्छन्, त्यस्ता बेलामा यस्ता अभिव्यक्तिहरू आउँछन्, त्यसलाई ठुलो विषय ठान्नुपर्छ भन्ने लाग्दैन।
तपाईँहरूले भ्रष्टाचारको फाइल लुकाउनलाई चाहिँ समीकरण गर्नुभएको भनेर छ नि, जुन बेचनको के
बेचन झाको नाम त संसदमा धेरै गुन्जियो माननीय।
यी वास्तव यी विषय वाहिगत विषयहरू हुन्, कुन कुन फाइलहरू उहाँहरूले तयार गर्नुभएको छ। वर्तमान सरकार पनि बनिसके, नयाँ सरकार बनिसकेपछि पहिला त्यही फाइलबाटै हामी सुरुवात गर्छौँ। त्यही त्यस्तो।
हस्, धन्यवाद।
राजनीतिक घटनाक्रम नै अहिले यस्तै बेला भएको छ। त्यसकारणले हामीले यस्तो एउटा गम्भीर परिस्थितिमा बाढी पहिरो गएको छ, 80 जनाभन्दा बढी नेपालीहरूको अनाहकमा ज्यान गएको छ, सयौँको सङ्ख्यामा घाइते भएका छन्, हजारौँको सङ्ख्यामा विस्थापित भएका छन्। त्यसो हुँदा यस्तो बेलामा सरकारले एकदमै छिटोभन्दा छिटो रेस्पोन्स गर्नुपर्छ। तर सरकार कस्तो भयो त भन्दा काम चलाउको अवस्थामा छ। त्यस कारणले हामीले संसदमा पनि भन्यौँ र बाहिर पनि भन्यौँ, जब नेकपा एमाले र नेपाली कङ्ग्रेसको बिचमा सहमति निर्माण भइसक्यो नयाँ सरकार गठनको सम्बन्धमा, त्यसले पुष्पकमल दाहालजीले विश्वासको मत नपाउने त स्पष्ट छ। त्यसो हुँदा उहाँलाई हामीले राजीनामा गर्नुहोस् र बाटो प्रशस्त गर्नुहोस् भनेका हौँ। यदि त्यस्तो भएको भए नयाँ सरकार अहिले बनिसक्थ्यो, नयाँ सरकारले रेस्पोन्स गर्थ्यो। अब यो सरकार यस्तो अवस्थामा छ कि अब जाने आउने दोसाँधमा भएको बेलामा यो सरकारले खालि समय मात्रै बर्बाद गर्यो, ओगटेर बस्यो।
सबै त तपाईँहरूले पनि बर्बाद गर्नुभयो नि त। तपाईँहरूले जुन समीकरण गर्नुभयो, जुन तपाईँहरूको होमवर्क थियो, यो त तपाईँ बाढी पहिरो यो आउँछ भन्ने त यो सबैलाई थाहा भएकै कुरा हो। भविष्यवाणी जसले पनि गर्छ, अर्को वर्ष पनि आउँछ भने त्यहाँपछि गर्दा पनि हुन्थ्यो नि त। दोष त काहीँ न तपाईँहरूमा पनि छ नि त।
त्यसकारणले बाढी पहिरोको तत्काल रेस्पोन्स गर्न नै नयाँ सरकार छिटो आओस् भनेको हो।
तपाईँहरू पनि ढिलो आउन सक्नुहुन्थ्यो नि त। यो सब
राजनीतिक घटनाक्रम भनेको चाहिँ त्यो ज्योतिषी हेरेर गरिँदैन होइन, कुन बेला आवश्यकता हुन्छ परिस्थितिले निर्धारण गर्ने कुरा हो। जब नयाँ सरकार बन्दैछ भने त उहाँले बाटो खोलिदिने र यी सबै काम गर्नको निम्ति भोलि त संसदमा त हामी जवाफ दिन्थ्यौँ नि त, हामीले जवाफ दिन्थ्यौँ, हामीलाई प्रश्न सोधिन्थ्यो। अब अहिले प्रश्न कसलाई सोध्ने, जवाफ कसले दिने अवस्था छ। यो दुर्भाग्यपूर्ण स्थिति चाहिँ प्रचण्ड कामरेडको कारणले नै निम्तेको हो, त्यसरी बुझ्नुपर्छ।
जस्तो कमरेड गएको जेठ 3 गते पनि हामीले संसदमा गतिविधि देखेकै थियौँ। अब यो जसरी करिस्मेटिक रूपमा कङ्ग्रेस र एमालेको अहिले जुन किसिमको सम्झौता भयो, 7 बुँदे सम्झौता, त्यो सम्झौता पनि बाहिर चाहिँ बाहिर आउनलाई बडा कठिन भइरहेछ। जनताले के चाहिँ गरेछन् सम्झौता पनि भनिरहेछन्, किन अहिले आवश्यक भयो यो बाहिर नल्याउनु पर्ने कारण चाहिँ के हो कमरेड?
7 बुँदे भनेर तपाईँले थाहा पाइसकेपछि त बाहिर आइ नै सक्यो नि होइन।
त्यो बुँदा मात्र थाहा पाइयो टोटल।
यहाँले कसरी नत्र 7 बुँदे कतिवटा बुँदा छन् भनेर नै भनिसक्नुभयो होइन।
त्यो बुँदामा के के लेखाएको छ भन्ने थाहा भएन।
7 बुँदा छन् कि 5 बुँदा छन्, 7 बुँदा भनेर ठोकुवा नै गरेपछि त त्यो त आइ नै हाल्यो। अब कागज आयो कि आएन भन्ने कुरा बेग्लै कुरा हो, तर हाम्रो स्पिरिट चाहिँ नि आइसकेको छ, हाम्रो भावना आइसकेको छ, हाम्रो प्रतिबद्धता आइसकेको छ। हाम्रो पार्टीको बैठकले पनि त्यसलाई अनुमोदन गरेर के के विषय थियो कन्टेन्ट भनेर भनिसकेको छ। नेपाली कङ्ग्रेसको पनि बैठकले, संसदीय दलको बैठकले, पार्टीको बैठकले ती कुरा भनिसकेका छ। त्यसका मूलभूत कुराहरू हामीले बाहिर भनि नै सकेका छौँ। यो कुनै अपारदर्शी छैन र यो करिस्मेटिक पनि होइन, किनकि कङ्ग्रेस र हाम्रो बिचमा इतिहासमा पहिलोपटक यसरी समीकरण हुन लागेको होइन। पटक पटक दर्जनौँ पटक हामीले गरेका छौँ। खालि सरकार बनाउन मात्रै होइन, नयाँ व्यवस्था ल्याउन, संविधान निर्माणमा, भूकम्प जस्तो एउटा आपतकालीन अवस्थाको रेस्पोन्स गर्न लगायतका महत्त्वपूर्ण घटनाक्रममा होइन, नाकाबन्दी भएको बेलामा यी तमाम परिस्थितिमा कङ्ग्रेस र हामी एक ठाउँ आएका छौँ। माओवादीको सशस्त्र हिंसा चलिरहेको बेलामा हामी एक ठाउँ आयौँ, जसले त मुलुकमा थप क्षति हुनबाट हामीले रोक्यौँ, माओवादीलाई शान्ति प्रक्रियामा ल्यायौँ। त्यो कारणले नै आज प्रचण्ड कामरेड प्रधानमन्त्री हुने अवसर पनि प्राप्त गर्नुभएको छ। भनेपछि यी तमाम परिस्थितिमा नेकपा एमाले र नेपाली कङ्ग्रेस एक ठाउँ छ। त्यस कारणले यो अचानक भएको चाहिँ होइन, करिस्मेटिक पनि होइन, तर हुँदै नभएको कुरा पनि होइन। यो स्वाभाविक हो, इतिहासमा पनि भएकै हो, आज पनि भएको छ। तर सधैँ यस्तै हुन्छ, कङ्ग्रेस र एमाले सधैँ मिलेरै जान्छन् भन्ने होइन। यी दुईटा फेरि मुख्य प्रतिस्पर्धी शक्ति हो। त्यसो हुँदा आउने चुनावमा कङ्ग्रेस र एमालेको चुनावी एलायन्स हुँदैन होइन। हामी चुनाव अलग अलग ढङ्गले नै लड्छौँ, एक्लै एक्लै नै लड्छौँ, तर चुनाव पछाडिको परिस्थिति सम्हाल्नको निम्ति हामीले यो गरेका हौँ र यसलाई सधैँ प्रयोग गर्ने यो विशेष हतियार हो। यो विशेष हतियार हो, त्यसैले सधैँ निस्किँदैन यो यस्तो हतियार, खास खास बेलामा मात्रै प्रयोग हुन्छ, जो आज प्रयोग भएको छ,
मिसन 84लाई सुरक्षित राख्नलाई योपालि यो प्रयोग गर्नुभएको छ यो थियो।
आज प्रयोग भयो। हजुर, सधैँ प्रयोग हुँदैन।
जस्तो मन्त्री हेरफेरको कुरा पनि आइरहेछ, पुरानो पनि दोहोरिने भन्ने कुरा छ, तपाईँको सम्भावना कतिको छ, के भइरहेछ बैठकमा मन्त्रीको
धेरै भयो नि मन्त्रीको रूपमा नदेखेको।
अब यस्तो छिटो कुरा नगरौँ, यो यसको लागि समय छ, धैर्य गर्नुपर्छ।
देखेको पनि?
पार्टीका आफ्ना प्रक्रिया छन्, प्रधानमन्त्रीले आफ्नो टिम बनाउने हो। टिम बनाउँदाखेरि प्रधानमन्त्रीले पार्टीमा कसलाई लाँदाखेरि आफ्नो टिममा सहयोग हुन्छ, आउटपुट दिन सकिन्छ, मुलुकका समस्यालाई समाधान गर्न सकिन्छ, एउटा टिम स्पिडमा काम गर्न सकिन्छ। अरू दलबाट सहभागी हुनेहरू कस्तो आउँछन्, ती सबै परिस्थिति हेरेर प्रधानमन्त्रीले त्यसलाई टुङ्गो गर्ने कुरा हो।
तपाईँको पनि तपाईँको विषयमा चाहिँ सफल भएको छ धेरै भयो नि त, तपाईँलाई पनि मन्त्रीको रूपमा नहेरेको हामीले, त्यही भएर अलिक छिटो चाहियो।
छिटो हेर्नु पर्यो,
अब यो बेचन झाको चाहिँ किन कुरा आयो संसदमा उठ्या उठैछ कमरेड?
उहाँको प्रोसेस भइरहेको छ नि, छानबिन भइरहेको छ।
यो एउटा सतही र हावादारी कुराको पछि लाग्ने हो। कुन फाइल चाहिँ कहाँ टिप चाहिँ फाइल भएर बस्छ ल मलाई बताइदिनुहोस् त। गृह मन्त्रालयमा फाइल जम्मा भएर बस्छ? फाइल जम्मा गरेर राख्न पाइन्छ? कुनै केस कुनै कुरा चाहिँ उत्पन्न भयो भने रोकेर राख्न पाइन्छ? त्यो क्राइम होइन। आजसम्म फाइल होल्ड गरेर बसेको छ भने त्यो त्यस्तो गर्नेहरूलाई चाहिँ सिधै लगेर जेल हाल्नु पर्दैन? किन रोके? अनि कहाँ जम्मा भएर बस्छ फाइल?
भनेपछि उहाँसँग टाइम छ।
फाइल भने तपाईँलाई आज मान्छेलाई कसैले मार्यो भने मुद्दा कहिले तयार हुन्छ?
आज तयार हुन्छ।
हजुर,
अनि 5 वर्ष अगाडिदेखि फाइल चाहिँ होल्ड गरेर बस्या हुन्छ कहीँ? 5 वर्षदेखि जम्मा भएर बस्छ अनि मौका मौका मात्रै मुद्दा लाउने हो। अनि कहाँ अर्थ चाहिँ कुन मन्त्रालयमा अहिले फाइल होल्ड भएर बसिएको छ भन्नुहोस् त? फाइल त रेगुलर एउटा छानबिनको प्रक्रियामा हुन्छ, जहिले त्यो केस अगाडि आउँछ त्यही बेला मुद्दा चल्ने होइन। अनि अब मन्त्री हुने मान्छेले पनि त्यस्तै नचाहिँदो हावा कुरा गरेको छ। मैले फाइल खोल्नेवाला चाहिँ कहाँ, कुन चाहिँ फाइल खोल्छ, कहाँ जम्मा भएर बस्छ, कुन चाहिँ दराजमा?
होइन, प्रतीक थापा र बेचन झा पक्रेपछि सबैको बेचैनी भयो भनेर माननीयहरूले संसदमै बोलिरहेछन् त।
त्यो भन्नु एउटा कुरा हो कि, तर सवाल के हो भने फाइलको लागि कुनै एउटा व्यक्तिको गिरफ्तारी वा नगिरफ्तारीले कुनै अर्थ राख्छ? त्यसो भए त हिजो बन्द गरेर राख्नु चाहिँ अपराध हो क्या? किन राखे?
भनेपछि 28 गतेसम्म समय छ,
त्यो फाइल त के बेचन झाले चाहिँ ल्याएर जिम्मा लगायो र अहिले सरकारलाई? त्यो त पहिल्यै थियो होला नि, सरकार नेपाल सरकारसँग थिएन होला। अनि नेपाल सरकारसँग भएको बेलामा मुद्दाको कुरा नगरेर चाहिँ त्यसलाई चाहिँ चुप लगाएर राख्ने र अनि बेला मौकामा चाहिँ स्टन्टबाजी गरेर चाहिँ रेडियो र टेलिभिजनमा बोल्नु चाहिँ राष्ट्र विरुद्धको अपराध होइन?
होइन, संसदमै बोल्न थाले माननीय।
अपराध होइन त्यो? त्यो अपराध हो कि? किन नगरे कारवाही? हिजो के किन नगरे? जतिखेर मुद्दा थियो त मुद्दा त त्यही बेला सुरु गर्ने हो नि। अनि सरकार जान लाग्यो भनेर रोइ कराई गर्नुको त के औचित्य छ? आफ्नो हातमा फाइल भएको थियो भने त फाइल भएको बेला मुद्दा लाउनु पर्ने होइन।
अहिले पनि समय छ 28 गते।
अनि समय छ, अहिले पनि समय छ। अनि यस्ता नचाहिँदा हावा कुराको पछि मास पछाडि लाग्छ, लगाउनुहुन्छ तपाईँहरू जस्तो मान्छेले, मिडियाले त्यसो भन्नुहुन्छ।
जस्तो अब प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 28 गते विश्वासको मत फेस गर्दै हुनुहुन्छ, मानौँ उहाँ चाहिँ अब विश्वासको मत लिने अवस्था त देखिँदैन, त्यो हुने बित्तिकै राष्ट्रपति कहाँ पुग्ने लगभग प्राय निश्चित देखिएको छ। नेकपा एमाले र काङ्ग्रेसको एउटा सम्झौता भइसकेको छ, भलै त्यो 7 बुँदे बाहिर सार्वजनिक त भएको छैन, यहाँहरूलाई कति जानकारी छ छैन त्यो त हामीलाई पनि थाहा भएन। अहिले 2 र 3 को बारेमा जुन खालको बहस चलिरहेछ यसमा एमाले कतिको सजग छ?
पुरा सजग छ। किन सजग छ भने तपाईँ 2 भएर 3 भएर अर्को केही भएर यो चिज हुने हो र तपाईँलाई एउटा व्याख्या गर्नुहोस्। अहिले सर्वोच्च अदालतले पूर्वको 1 नम्बर अथवा विराटनगर कोशी प्रदेशमा के फैसला गर्यो?
कोशी प्रदेश
5 नम्बरको सरकार फेरि दोहोरिएर बनेको बनेन,
केदार कार्कीको ठाउँमा हिक्मत कार्की 5 बाटै हुनुभयो,
5बाट हुनुभयो। 5 दोहोरिन सक्छ भने 2 दोहोरिन्छ, दोहोरिँदैन।
तर 2 दोहोरे आएन नि कोशीको केसमा अदालतले, स्मरण गर्नु त।
कहाँ कहिले माग गरेको थियो?
जस्तो हिक्मत कार्की मुख्यमन्त्री हुनुहुन्थ्यो, उद्धव थापा चाहिँ काङ्ग्रेसको संसदीय दलको नेता हुनुहुन्थ्यो, त्यहाँ यहाँ माथिको गठबन्धन भत्किएपछि विश्वासको मत माओवादीले फिर्ता लिएपछि उहाँ अल्पमतमा पर्नुभयो र उद्धव थापा प्रदेश प्रमुखले चाहिँ मुख्यमन्त्री बनाउनु भयो।
सङ्ख्या पुगेन भन्ने हो नि त।
तर हिक्मत कार्कीले यहाँ रिट हाल्दाखेरि 3-3मा गएर सर्वोच्चले हिक्मत कार्कीलाई फेरि मुख्यमन्त्री बनायो होइन।
पख्नुहोस् न, पख्नुहोस् न, होइन, सङ्ख्या पुगेन भन्ने कुरा हो नि। सङ्ख्याको चित्तबुद्धो आधार नहुँदा अर्को क्लजमा जाने, त्यो त संविधानले भनेको छ नि। अहिले सङ्ख्यामा कुनै दुविधा छ? दुईटा दलले दावा गरेपछि 167 भन्दा बढी हुन्छ। अनि त्यो सङ्ख्याको ग्यारेन्टी नभएको र दुविधा भएको स्थितिमा त्यही क्लजमा जाने कि नजाने भने त्यहाँनिर राष्ट्रपतिले विवेक अथवा चाहिँ प्रदेश प्रमुखले विवेक प्रयोग गर्न सक्ने ठाउँ हुन्छ। तर अहिले कुनै स्पेस छ? छैन। त्यस कारणले एउटा ढुक्क छ कुनै होइन, तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने राष्ट्रपति जब 2/3 राष्ट्रपति बदल्न सक्छ अनि राष्ट्रपतिले 2/3 राष्ट्रपति बदल्न सक्ने चाहिँ ग्राउन्ड भएको चाहिँ सङ्ख्या बोकेर बसेको शक्तिको विरुद्धमा चाहिँ हात हाल्छन्
तपाईँहरू ढुक्क हुनुहुन्छ, दुईबाटै राष्ट्रपतिलाई चुनौती पनि छ
छ नि त, छैन। अनि तपाईँ यति कुरा हुँदा हुँदै अनि यस्ता खालि बजार हल्लाको पछि लाग्ने हो?
होइन? कोशीमा भएकै उदाहरण दिएको नि यहाँलाई,
होइन। बजार हल्ला त्यो बेलामा के थियो भने त्यो बेलामा अर्कोको चाहिँ सङ्ख्या पुग्छ भन्ने गरेको ग्यारेन्टी आधार थिएन। तर आज त्यो स्थिति छैन।
त्यही बिचबाट केदार कार्की फेरि निस्किनु भएको हो नि त पछि 5 अन्तर्गत।
बुझेँ, 5मा जाँदा त के हुन्छ, व्हिप लाग्दैन, के लाग्दैन, सबैको समर्थन हुने स्थिति भयो। संसद विघटन गर्न सांसदहरू कोही तयार भएनन्, 5मा गयो। तर अहिले त्यो स्थिति हो र अहिले त दुईटा दलले हामी एक छौँ भनेर भनिसकेपछि दायाँ बायाँ लाग्ने ठाउँै छैन नि।
हुन्छ, हस् कमरेड, thank you.
हस्, thank you.
अब नयाँ समीकरण यो देशको आवश्यकता हो र जुन खालको गतिविधि प्रचण्डबाट भयो अथवा माओवादीबाट भयो त्यसले देशको स्थायित्व, आर्थिक विकास हुन सकेन र जनताको चाहना जे थियो त्यो चाहनालाई उहाँको नेतृत्वमा सम्भव हुने देखिएन पार्टीले। त्यो भएपछि अहिले कङ्ग्रेससँगको जो समीकरण छ त्यो समीकरणले निश्चित रूपमा अहिलेको अझ भन्ने हो भने अर्थतन्त्र जसरी ओह्रालो लागेको छ त्यसलाई चाहिँ माथि उठाउन के के गर्नुपर्छ, जनताका अहिलेको मनोविज्ञान आवश्यकता त्यसलाई चाहिँ सकारात्मक रूपमा त्यसलाई बदल्न जरुरी छ। त्यही भएर अहिले अब प्रचण्डका गतिविधिहरू त्यसलाई त छोडिदिउँ, उनका सबैले बुझेकै छ, जानेको छ। अझ म त त्यही पृष्ठभूमिबाट आएको हुनाले धेरै बोल्न चाहन्न म। तर अहिलेको जो समीकरण यो देशको आवश्यकता हो, राष्ट्रको आवश्यकता हो र जसरी अहिले रोजगारीको सिर्जना हुनुपर्ने हो त्यो हुन सकेका छैन र अझ युवाहरू पलायन हुने स्थितिमा छ। अझ मैले हेर्दाखेरि यो राप्ती पश्चिमको त 60 वर्षको मुनिकाहरू प्रायः जसो इन्डियातिर जाने क्रम छ। त्यो क्रमलाई रोक्ने र अहिलेको आवश्यकतामा अत्यधिक यो उत्पादनलाई कसरी जोड दिने, अहिलेको प्रविधिलाई कसरी जोड्ने, उत्पादनसँग श्रम र उत्पादन वितरण प्रणालीलाई कसरी लैजाने, यो विषय नै महत्त्वपूर्ण भए हुनाले यो हाम्रो पार्टी बाहेक समीकरणमा अहिलेको विशेष गरी अब यो कुनै चिज पनि आज जे छ भोलि हुन्न त। अब यो संविधानकै कुरा निकै चर्चा आछ।
संविधान संशोधनको कुराहरू कतिको सम्भव छ, कतिको होमवर्क गरिराख्नु भएको छ यो विषयमा?
अब त्यो
अरू पार्टीहरूलाई पनि प्रवेश कुरा आइरहेछ राप्रपाको।
यो त होइन, यो मिडियामा पनि आइरहेछ, आममा पनि छ। संविधान भनेको त्यस्तो वस्तु हो जो गतिशील हुनुपर्छ र आवश्यकतामा त्यो संशोधन परिमार्जन पनि हुन्छ। यो एउटा चिन्तन के आएछ भने यो जे छ त्यसलाई एजिट राख्नुपर्छ, त्यसलाई कमा पनि हटाउनु हुन्न भन्ने चिन्तन जो छ त्यो चाहिँ कहीँ पनि लागू हुन्न। अझ मार्क्सवादीहरू त हरेक वस्तुलाई गतिशीलतामा लिन्छ, विकासको क्रममा लिन्छ र आवश्यकता अनुसार उसका कार्यशैलीहरू, कार्यनीतिहरू, रणनीतिहरू बदलिन्छन् भने संविधानमा भएका यो हामीले 72बाट यहाँसम्म आइपुग्दा जे जे अप्ठ्यारो महसुस गरेका छौँ ती विषयहरूको किटान गरेर त्यसमा चाहिँ छलफल गरेर अघि बढ्न र आवश्यक पर्दा संशोधन गर्न पनि सबै पार्टीहरूसँग जो राष्ट्रिय सहमतिको सरकार भनेर भनेका छौँ त्यसको लागि सबैसँग छलफल गर्न जरुरी छ र त्यो नेतृत्व पङ्क्तिले गरी पनि रहेछ।
यो समीकरण कति जान्छ? यो पनि जसरी प्रधानमन्त्रीले चारचोटिको विश्वासको मत लिनुभयो त्यही अवस्था सिर्जना हुन्छ कि 3 वर्ष जान्छ?
अब हामी आफ्नो ठाउँबाट इमान्दार हुनुपर्छ। इमान्दार भएपछि यो लामो जान्छ। इमान्दारिता छोड्यो भने त्यो त भोलि पनि नबन्न सक्छ, त्यो अहिले भन्न सकिँदैन।
जस्तो कमरेड, गएको जेठ 3 गतेसम्म नेपाली कङ्ग्रेस र नेकपा एमालेको अवस्था हामीले संसदमा देखेको हो। रातारात करिस्मेटिक रूपमा 7 बुँदे सम्झौता हुन्छ, त्यो सम्झौता पनि फेरि अहिलेसम्म ओपन हुँदैन, पार्टीकै पदाधिकारीलाई पनि जानकारी हुँदैन। यो करिस्मेटिक सिचुएसन चाहिँ किन आयो कमरेड?
यो रातारात भन्ने कुरो होइन, यो त लामो छलफल बहस, अब कैयौँ चिज गोपनीयता पनि हुन्छ, त्यो कति बेला त्यसलाई एक्सपोज गर्ने भन्ने हुन्छ।
त्यो कहिले हुन्छ? यहाँ जनता प्रतीक्षामा छन्।
त्यो त धेरै कुरो त तपाईँहरूले एक्सपोज गरिसक्नुभयो, हामीले गर्नै पर्दैन, त्यसैलाई तपाईँहरूले अगाडि बढाउनुहोस्। धन्यवाद।
अब 2 र 3 को अलिकति भन्नु न, कति हो तपाईँहरूले छलफल गर्नु संविधानको धारा 76 को 2 र 3 मा?
अब मलाई लाग्छ मैले अब यो धारा 2, 3 को पनि धेरै संविधानविदका पनि सुने, अब अधिवक्ताहरूको पनि सुने, बौद्धिक मान्छेहरूको पनि सुनिरहेको छु। मलाई लाग्छ अहिले 2 महिनै जान्छ मेरो विचारमा है। मैले हिजो पनि यो खिमलाल देवकोटाको उनले माइक्रो लेभलबाट त्यो सूक्ष्म तरिकाले उ गरे, त्यसले पनि के सङ्केत गर्छ भने उनले आफ्नो पार्टी जहाँ छ त्यसले त 3 भन्छन्, तर मलाई लाग्छ 2 भन्दा बाहेक अनि जान्न जस्तो लाग्छ, 2मै हो।
हस् हस्, धन्यवाद।
धन्यवाद।